नत्र अहिले त्यो बुढो यमलोकमा पुगिसक्थ्यो।
लौ न सानो काजी साहब, त्यो बुढालाई जसरी भए नि यमलोकमा पुर्याइदिनुहोस् त।
के भनिस् रे बिमले? फेरि एकचोटि भन् त। सानो सानो कुरामा रिस उठ्यो भन्दैमा आफ्नै गाउँको मान्छेलाई, आफ्नै बाउ जस्तो मान्छेलाई त यमलोक पुर्याउने कुरा गर्छस्? तिमी भुक्ने मात्रै हो, भुक्ने कुकुरले कहिले पनि टोक्दैन।
तिमीलाई हाम्रो छेउमा आएर कुरा सुन्नलाई कसले लगायो?
यो बुढोलाई कसले के गर कसले के नगर भनिरहनु पर्छ र? यसलाई यहाँ जा त्यहाँ जा, यो गर त्यो गर भन्नै पर्दैन, सबै आफै गर्छ। यो सुर न बेसुरको बुढो।
म सुर्नो तालको भएँ रे, अब भयो तिमीहरूलाई? ए बिमले, तँ यहाँबाट खुर्को उठेर जान्छस् कि तर मोटो सुटो समातेर परेर भद्दु जा छिटो, के हेरेको?
तैँले के चाहिँ गरिनस्? तैँले मेरो टाउको फुटाइस्। मेरो आफ्नै बाख्रा फुकाएर लान लाग्दाखेरि त्यो लौराले हानेर टाउको फुटाएको भर्खर जस्तो लाग्छ। तँ त स्वीकार गर, यो कुरा मैले गाउँलेहरू कसैलाई भनिनँ।
तिमीले अति गरे चाहिँ देखेनौ होइन, मैले गरे मात्रै देख्यौ।
म त यस गाउँको सानो काजी हुँ। म अति पनि गर्छु, अत्याचार पनि गर्छु। एक दिन त मेरो यो हातबाट मर्छस्।
तैँले मलाई मार्ने होइन कि म तँलाई मार्छु।
होइन है चन्द्रे, तैँले यो गलबन्दीले मेरो घाँटीमा बाँधेर मरुन्जेर कसेर गर्न खोजे चाहिँ के हो?
मैले मेरो गलबन्दीले तिम्रो घाँटीमा बाँधेर मरुन्जेल कसेर तिमीलाई मैले मार्न लागेको हो।
मान्छे हेर्दा एउटा फिस्टो मार्न नसक्ने जस्तो छ, यो काजी भीमबहादुर बस्नेतलाई मार्ने तेरो हिम्मतलाई त मान्नुपर्छ।
अरू बेला फिस्टा मार्न सकोस् या नसकोस्, परेको बेला म मान्छे मार्न सक्छु।
तैँले के मार्छस् मान्छे, के मार्छस् मलाई? म तँलाई मार्छु।
मार मर मर। म त यसै मर्ने बेला भएको मान्छे, उसै मर्ने बेला भएको मान्छे, मलाई मारेर के तँ झेलमा गएर बस्छस्? तँ भागौँला मलाई मारेर भन्ठाने होलास्। तँलाई यी गाउँलेहरू छोड्दैनन्, तँलाई हतकडी लाएर झेलमा लगाएर कोच्छन् सानो काजी, कोच्छन्।
तैँले ठिक भनिस् बुढा, तैँले ठिक भनिस्। मैले तँलाई घाँटी न्याकेर मारेँ भने मलाई जेलमा लगेर कोच्छन्, त्यही भएर म तँलाई घाँटी न्याकेर मार्दिनँ। फेरि तँ यति छिटै मरिस् भने मैले तडपाई तडपाई राख्न पनि पाउँदिनँ। तँ मरेको भन्दा तडपेको राम्रो लाग्छ मलाई, त्यसैले म तँलाई मार्दिनँ।
सानो काजी, तिम्रो पापको सिमानाले डाँडा काटिसक्यो, अझ पनि बेला छ, सुध्र सानो काजी, सुध्र।
यो धरती उठेको थाहा छ तँलाई? यो आकाश झुकेको थाहा छ तँलाई? यो हावा रोकेको थाहा छ तँलाई? यो सब होला, तर यो सानो काजी कहिले पनि सुध्रिँदैन, त्यो पनि तेरो लागि।
धेरै फुर्ती नगर सानो काजी, धेरै फुर्ती नगर। कुनै बेला हामीले पनि तिमीलाई र तिम्रो बाउलाई सहयोग गरेका थियौँ। खोलो तर्यो लौरो बिर्स्यो जस्तो काम नगर सानो काजी।
मैले तिम्रो लौरो टेकेर खोलो तरेको पनि छैन, मैले तिम्रो लौरोलाई सम्झिराख्नुपर्छ भन्ने पनि छैन। त्यो लौरोको मलाई के काम? तँ जे सक्छस् त्यही गर।
म केही गर्दिनँ, अब म खुरु फुरु जान्छु घरतिर। यहाँ बौलाको छेउमा बसेर करायो भने बौलाई हुन्छ, मूर्खको छेउमा बसेर करायो भने म पनि मूर्खै हुन्छु। त्यसैले मलाई बौला र मूर्ख भन्नु छैन।
हिम्मत, सम्पत्ति र उमेर बिनाको मान्छे केही पनि काम छैन चन्द्रे, केही पनि काम छैन। तैँले मेरो टुप्पीको एउटा रौँ पनि हल्लाउन सक्दैनस्, एउटा रौँ पनि।
होइन है दिदी, होइन यो साँझ साँझमा नि के टोलाएर बस्नु भयो?
नटौलाएर नि के गर्नु पेमा, भोलिको औँसी छ, माता तीर्थ औँसी। आफ्नो एक्लो भएको छोरी पनि कता हो कता। अब बुढा त बेपत्ता भयो भयो, छोरी पनि बेपत्ता छे।
साथीहरूसँग काठमाडौँ गएर बसेको छ अरे, तपाईँलाई चाहिँ किन याद आयो?
अब याद आउँदैन त, भोलिको औँसी छ, छोरी भइदियो भए त मिठो मिठो ल्याएर खुवाउँथे, अब कसले खुवाउँछ?
तपाईँको छोरी नभए पनि के भयो त, म खुवाइहाल्छु नि मेरो दिदीलाई। दिदी पनि आमा जस्तै हो।
साँच्चै बरु भोलि दिदी बहिनी नै माइत जाउँ न, दुइटा भएको छोरी दुइटै यहाँ छ, अनि आमालाई कसले खुवाउने त?
आमा त खुवाउनु पर्ने दिदी, तपाईँ जेसुकै गर्नुहोस्, म त जान्न, गयो भने आउनै दिँदैन।
अब तँ नजाने भए म एक्लै के जानु, म पनि जान्न। हुनु त बुढी भएको आमा छन्, कति मन दुख्ला।
अब त्यत्रो टाढा छ, तपाईँ एक्लै जानु भए जानु क्यारे, म घर रुँगेर बस्छु।
अब यहाँ तँलाई एक्लै छोडेर म कसरी माइत जाउँ? माइत गएपछि 5-6 दिन नबसिकन पठाउँदैन क्यारे। अब तँलाई यो सानो काजीहरू जस्तो बसो भएको ठाउँमा एक्लै छोडेर कसरी जाउँ
जान मन लागेको भए जानुहोस् दिदी, जति दिन बस्न मन लाग्यो बसेर आउनुहोस्, यहाँ मलाई कसैले केही गर्न सक्दैन।
भनेर के गर्ने? पाइला पाइलामा डर छ, तँलाई एक्लै छोडेर जान्न म। यसपालि आमाको मन दुख्ने भयो,
लौ तपाईँकै विचार दिदी, तपाईँ जाने भए जानुहोस्, म चाहिँ जान्न।
म पनि जान्न। बरु जाउँ दिदी बहिनी भित्र गएर भात सात पकाउँ।
हुन्छ दिदी,
ए प्रेम, प्रेम बाहिर आइज त।
किन बोलाउनु भएको बा?
ल हिँड बाबु, तर म आज तल खोलामा गएर नुहाएर आउँ। अब यहाँ कुवामा जाउँ अनि पानी लिनेको भिड हुन्छ, खोलामा गएर नुहाएर हिँड।
यति बिहानै बिहानै जाने बा? बिहानै त जाडो होला नि बा, यसो दिउँसोतिर गए हुन्न बा? झन् हजुर त बुढो मान्छे।
ल अब के भन्नु तँलाई, आज माता तीर्थ औँसीको दिन, आज त बिहान नुहाउनु पर्छ। अब जाडो भएर के गर्नु त नि, अब नुहाइ हुँदैन। आज माता तीर्थ औँसीको दिन, तेरो पनि आमा छैन, मेरो आमा हुनुहुन्न, खोलामा गएर नुहाएर अब यसो पितृहरूको नाउँमा दुई चार गेडा अक्षता भयो भने चढाएर आउन, हिँड जाउँ।
ए हो र बा, एकछिन पर्खनु है त, म भित्र गएर तौलिया लिएर आउँछु।
ल ल।
हिँड्नुहोस् बा, जाउँ। हस् बा।
होइन है पेमा, तँ गाग्रो सँगसँगै तौलिया पनि बोकेर हिँडेछस् त, किन बोकेको तौलिया?
नुहाएर नि आउँछु अनि एक आक्री पानी लिएर नि आउँछु भनेर जान लागेको नि दिदी।
आज आमा खुवाउने औँसीको दिनमा नि नुहाउँछ? आमा खुवाउने औँसीको दिन भनेर नि थाहा छैन तँलाई?
किन दिदी, आमा खुवाउने औँसीको दिनमा नुहाउनु हुँदैन र?
ल हेर, यत्री बुढी भइसकी, आज त नुहाउनु हुँदैन भन्ने कुरा थाहा छैन तँलाई? बा आमा हुने मान्छेले औँसीको दिन नुहाउनु हुँदैन नि।
ए हो र दिदी, मलाई त केही पनि थाहा छैन नि। ल त्यसो भए म एक गाग्री पानी लिएर आउँछु, यो तौलिया राख्नुहोस्।
खै ल्याउ तौलिया, छिटो गएर पानी लिएर आइज, अनि सेल हाल्नुपर्छ।
हुन्छ दिदी हुन्छ, म पानी लिएर आउँछु, तपाईँ सेल पकाउनलाई तयारी गर्नुहोस्।
ल हुन्छ हुन्छ, त पानी लिएर आइज, म तेल तताउँदै गर्छु नि।
हुन्छ दिदी, म पानी लिएर आउँछु।
अरे यसको बुद्धि कहिले आउने रहेछ।
फुपू, ए फुपू, फुपू,
किन के भयो र भीम?
म एकछिन मर्निङ वाक गरेर आउँछु। ल फुपू, आज ढिला भयो, सुरज पनि गइसकेको छ क्यार, म पनि मर्निङ वाक गरेर आउँछु एक्लै भए पनि।
कहाँ मर्निङ वाक जानु? आज मलाई काम सघाउनु पर्छ माथि भान्सामा।
भान्सामा काम सघाउने रे? के काम सघाउने फुपू?
ल कस्तो के काम नि? आज सेल पकाउने भनेको होइन भान्सामा?
हुन त हो नि फुपू, तर मैले भान्सामा के गर्नुपर्छ र? सेल पकाउने काम तपाईँ आफै गर्नु न हुन्न?
सेल पो म पकाउँछु त, अनि तरकारी बनाउनु पर्यो, अचार पकाउनु पर्यो, सब थोक गर्नु पर्यो। आज मिठो मिठो बनाएर रमाइलो गरेर खाएर आमाको सट्टा फुपूलाई खुवाउँछु भनेको होइन?
हुन त हो नि फुपू, मैले आमाको सट्टा फुपूलाई खुवाउँछु भनेको, खुवाउँछु पनि। त्यही भएर त हिजोदेखि पिठो भिजाएर राख्नु भएको छ। अलिअलि सेल पकाउनुहोस्, अचार बनाउनुहोस्, तरकारी बनाउनुहोस्। म एकछिन मर्निङ वाक गरेर आउँछु, त्यस पछाडि सँगै बसेर खाउँला नि, हुन्न फुपू?
पर्दैन पर्दैन, आज जानु पर्दैन, सधैँ त पठाएकै छु नि। माथि भान्सामा फुपू भदा भएर मिठो मिठो बनाएर खानुपर्छ। ल हिँड भित्र जाउँ।
जाने र भने फुपू, म एकछिन मर्निङ वाक गरेर आउँछु नि, भान्सामा के गइरहनु म?
जानी जानी माथि भान्सामा जाने, दुवैजना भएर काम गर्दा छिटो पनि हुन्छ। ल हिँड जाउँ।
ल जाउँ न जाउँ।
ए यो प्रेम त नुहाउन पनि थालिसकेछ। म त एक दिन के अरे एकछिन पिसाब फेर्न बसेको, यो नुहाउनु थालिसकेछ। त्यत्तिकै छापेछ। यहाँ कलिज जग छोडेछ, यो जगले पानी हाले पनि हो नि। ल जग ल अहिले म ल्याइदिन्छु, म लुगा खोल्छु। ल प्रेमले त लुगा खोलेर जम्मै लुगा खोलेर नुहाउनु थालेछ, म त सक्दिनँ, यति जिउ मात्रै नुहाउँछु। ल पितृ भगवान् आमा क्षमा गर्नुहोस्, यो जगले पानी हाल्छु, कता कता यति मात्रै नुहाउँछु म त। ल छोड ल, यो जगले पानी हाल भने जिउमा, यो जगले हाल भने भइसक्यो।
भयो, अब तपाईँ भइसक्यो। ल हेर, प्रेमका बाउ छोरा पनि आइसकेछन् नुहाउनलाई।
पक्न
कति बेला आएको त? अँ हामी नुहाउन आएको नि।
के हामी चाहिँ यहाँ नुहाउन आउनु नहुने कि त मात्रै आउनु पर्ने भनिन्छ, कुरा गर्छ। हरिओम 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 हरिओम।
त्यस्तो भन्न खोजेन दाइ, नुहाउन आउनु भएछ पो भनेको नि।
ल भयो भन्नु नखोज्दा लुगा खोलेर छिटो नुहाउनु जा, आफ्नो जाडो भइरहेको बेला कने कने भनिरहन्छ।
यो गर्मीमा पनि के को जाडो हुने तपाईँलाई?
बिहान बिहान जाडो हुँदैन।
के बिहान भन्ने घाम झुल्केपछि त अब गाह्रो हुन्न।
विमलजी लाउनुहोस्, आज हुरुरु नुहाउनु पर्छ नि।
ओहो हो, कति चिसो पानी।
होइन
ओहो,
ल म नि गएँ अब, भयो मेरो त।
भइसक्यो अच्छी अच्छी अच्छी, कति चिसो पानी। यो औँसीको दिन नुहाउनै पर्यो, ननुहाउ भनेको।
हो र विमल दाई,
पानी चिसो छ भने ननुहाउ त नि, के गन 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 गरिरहेको? हामी बाउ छोरा नुहाउनु पर्छ भनेर नुहाउनु आयौँ क्या रे, त नुहायो नुहायो ननुहायो ननुहायो। अब गधालाई नुहाएर धोएर गाई हुँदैन क्या रे, जेसुकै गर।
फेरि गदासँग दाब्नु भयो दाइले मलाई।
ल आइज आइज, त्यो लुगा त्यहाँ राख, ल पुछ, चिसो भयो। होइन अब त तैँले रातो रातो लुगा ल्याएछस्, यो लुगा लाउने र भने
हुन्छ बा, के हुन लगाइदिन्छु।
आज औँसीको दिन त नला हुने, लगाइदिन्छु भन्छ, ल कामे लुगा ला छिटो। बच्चा पनि भनेको के मान्थ्यो र अब? पहिला पानी खोलेर पानी त्यही चिसो कोटमा लाउने।
ए के हुन्न बा,
कति चिसो पानी, ओहो साह्रै चिसो पानी।
ल ल ल ल,
अब यो बुढेसकालमा नुहाउन गाह्रो हुँदो रहेछ।
मेरो अगाडि बुढो भन्न लाज लाग्दैन?
होइन
बुढो रे। ल स्टोकर लगा
नुहाउने बा
लगा लगा, लुगा लगाइसकिस् स्टोकर? ल एकछिन भने आमालाई सम्झेर यसो प्रार्थना गर, प्रार्थना गर यसरी, हे परमेश्वर पितृ देवता, अब हामीले के दिन सक्छौँ र अब आमा बा अब यति नुहायौँ, तपाईँले यति बिन्ती गरेर हामी दिन केही सक्दैनौँ। ल अलिकखेर घर गएर सेल खुवाउला अहिले यति। ल जय पितृ देवता। भयो ल जाउँ नि, अब अरू त आउँछ आउनु पनि हामी जाउँ न।
दिदी, ए दिदी, आउनु तल बसौँ।
तल बसेर खाने र यहीँ माथि बसेर खाए नि हुन्न?
ल खानुस् दिदी, आज आमालाई खुवाउन नपाए पनि दिदीलाई खुवाउन पाएँ।
ल तँ पनि खा, म मात्रै कहाँ खान्छु र?
पहिला तपाईँ खानुस् न, म त खाइहाल्छु नि।
ल खा खा, सेल पनि खा, अचार पनि खा।
पहिला तपाईँ खानुस् न, म खाइहाल्छु नि।
हुन्छ, म त खाइहाल्छु नि। उता घरमा आमा बुवाले खानुभयो कि भएन कुन्नी?
खान दियो होला नि दिदी, किन खान नदिनु?
हामी दुईटा छोरी यहाँ भए पनि छोरा बुहारी छन्, छोरा बुहारीले खाना दिएला।
हुन त हो है, छोरा बुहारी छन्, छोरा बुहारीले खान दियो होला।
खाना दिए होला नि, खुरो खुरो खानुस्, खाने बेलामा चारतिर सम्झेर बस्नुहुन्छ।
हुन्छ।
तपाईँ माथि गएर आराम गर्नुहोस्, म थाल माझेर ल्याउँछु।
ल हुन्छ।
ल दाइ प्रेम, राम्ररी जानु होला, म त लागेँ।
हुन्छ काका हुन्छ, राम्रोसँग जानुहोस्। के च्याएर जानु क्यारे?
भयो प्रेम भयो, अहिले मलाई हतार छ, घरमै गएर पकाएर खानु पर्ला।
जा जा गए हुन्छ, हाम्रो घरको कालो चिया तँलाई कहाँ मिठो लाग्छ र, जा।
त्यस्तो होइन दाइ, ल अहिले म जान्छु।
हिँड्नु अब हामी पनि जाउँ। आइज भने के हेरेर।
ओहो साम्बा, कता जान लागि त?
कता हुनुहुन्न दाइ, यसो तलतिर जान लागेको नि।
धेरै तल माथितिर नगर है साम्बा, तिमीलाई देखेर सबै केटीहरू डराउँछन् भन्ने सुनेको थिएँ।
त्यो त हो नि दाइ, जो पनि डराउँछन् किन हो?
त्यही त, तिमी यति डरलाग्दो पनि छैन, फेरि किन डरायो त तिनीहरू?
खै दाइ किन डराए डराए, सबै डराएर भाग्छन्।
कि तिमीलाई सबले भूत देख्छन्?
खै दाइ के पो देख्छन्।
ल ल, अहिले मलाई हतार छ, अहिले जान्छु भाइ।
हुन्छ दाइ, बिस्तारै जानु।
ल ल भाइ।
ए भीम, भीम,
हजुर।
खाना पस्किसक्यो, खाना आऊ।
ए हस् फुपू, सुन जाऊ। ए कति मिठो मिठो बनाउनु भएछ त फुपूले।
ल हेर त, घरमा मेरो दाइ भाउजू नभए पनि मेरो भदाले मिठो मिठो खानेकुरा ठिक पारिदियो। अब मजाले खानुपर्छ।
फुपू लिस्यो, अजिङ्गरका आरा दैवले जराउँछन् भन्ने फुपूलाई थाहा छैन? हामी यो गाउँको काजी हौँ, काजीको घरमा चाडबाड त मान्नै पर्यो नि होइन फुपू? फेरि यो काजी भीमबहादुर बस्नेतको घरमा चाडबाड मानेन भने त मजै भएन नि। फुपू हजुरले पनि दुःख गर्नुभएको छ नि, घरि माइत गर्नुभएको छ, घरि घर गर्नुभएको छ, घरि माइत गर्नुभएको छ, घरि घर गर्नुभएको छ। दिनमै घर माइती घर माइती गरेर दुइटै घर धानिरहनु भएको छ, अनि हजुरलाई खुवाउनु परेन त?
के गर्नु त भाइ, यहाँ पनि हेर्नु पर्यो, घरमा पनि हेर्नु पर्यो, दुवैतिर हेर्नु पर्यो। सुरज तिमी पनि खाऊ।
हामी त खाइहाल्छौँ, पहिला हजुर खानुहोस् न फुपू, ढिला नगर्नुहोस्, खाइहाल्नुहोस्। ल सुरज तिमी पनि खाऊ।
हुन्छ हुन्छ, म त खाइहाल्छु नि।
अनि हाम्रो फुपूलाई ठुलो चिन्ता छ, घर र माइती बिग्रेला भने फुपूलाई साह्रै चिन्ता छ। ल फुपू खानुहोस्, सुरज तिमी पनि खाऊ।
हुन्छ हुन्छ, म पनि खान्छु।
सुरज कस्तो छ?
मिठो छ।
टाइममा आउँदैनौ, बाहिर बाहिर बस्छौ।
जस्तो भए नि खानै पऱ्यो नि होइन सुरज?
फुपू आज त खानेकुरा मिठो भयो, पुग्यो। खै म टिप्छु थाली।
म टिप्छु म।
होइन फुपूलाई के दुःख?
होइन होइन, अब भलाले खाएको मान्नै पर्यो नि होइन सुरज?
हो हजुर।
आज त प्रेमको घरमा गएर प्रेमलाई भेट्नु पर्यो। त फेरि आइस होइन, म जहाँ जहाँ गएँ त्यही आउनु पर्ने तँलाई।
तँ आउँछस् भनेर आएको होइन, म आफ्नो कामले जान लाग्यो। के म आफ्नो कामले जान नपाउनु?
आफ्नो कामले जान पाउनु, तर त्यो कालो अनुहार लिएर तर्साउन नपाउनु।
मलाई कालो रे, ऊ चाहिँ कति नै गोरी जस्तो, तँ पनि काली छेस् नि।
म काली भए पनि दिलवाली छु, त जस्तो तर्साउने भूत जस्तो छैन म।
मर्दको फेला परेपछि काली साली दिलवाली सबै निस्किन्छ अब। ए।
ओहो पेमा, कता जान लागेको? म त तिम्रो घर जान लागेको थिएँ।
हाम्रो घर जान लाग्यो अरे? किन? आज त आमा खुवाउने औँसी हो कि बाउ खै माग्न जान लाग्यो?
कहाँ बाउ खुवाइ माग्न जान लागेको? म त अर्कै कारणले जान लागेको।
अर्कै कारण रे? मैले त कुरा बुझेन नि।
तिमीले बुझ्दैनौ कि यस्ता कुरा, बिस्तारै बुझ्छौ।
भन्नु न भन्नु विमल दाई, के कुरा हो अहिले नै भन्नु न।
दाइ चाहिँ नबनेको भए हुन्थ्यो, मुटु नै दुख्छ।
दाई चाहिँ नभने अङ्कल भन्छु। हाँ
यो दाइ अङ्कल नबने हुँदैन, मात्र विमलजी भने हुन्छ नि।
भन्दिनँ म विमल सिमलजी, म त दाई भन्छु।
दाइको साइनो लगाएपछि फेरि अर्को साइनो लगाउनु मिल्दैन क्या पछि।
अर्को साइनो लगाउनु पर्यो भने कन्ने केटासँग लगाउँछु, तपाईँ जस्तो बुढोसँग लगाउँछु।
लाउँछस् यही बुढाले अर्कै साइनो, हेर्दै जान।
राखिस्
राखी बा, राखी बा, यहाँ तल आउनुहोस् त बा।
यो तलै पो आउने, यहीँ दिए पनि हुने।
हजुर हजुर ल बा, मेरो बा भन्यो भने आमा भन्यो भने मेरो संसार हजुर नै हो। अब खानुहोस् बा।
किन यस्तो दुःख गर्नु पर्थ्यो? तैँले त मलाई सधैँ खानिदिइरहेको छस् नि। अब तैँले खानिदिए पनि नखानिदिए पनि अब म तेरो बा नै हुँ क्यारे।
त्यसो भनेर कहाँ हुन्छ र बा? आजको दिनमा त मुख अलि मिठो त पार्नु पऱ्यो नि बा। यो सेल पनि माया काकीले पकाएको हो क्यारे, मैले पकाएको होइन।
ए यो तरकारी सेल माया काकीले पो पकाएको? ए त्यो मायाले यत्रो बिहान बिहानैदेखि तरकारी सेल पकाउनु पनि भ्याइछिन्। ल अब दुईजना बाउछोरा भएर खाऊ नि त नि। ल खा, यो सेल तपाईँ खा खा खा।
खाने र बा? पहिला तपाईँ खानुहोस् न बा, म त खाइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ छोरा, बाउछोरा सँगै खानुपर्छ। खा खा न खा, भाँचेर खा।
हस् बा,
बरु म त यो नखाएर पहिले यो चक्लेट खान्छु है।
हस् बा, हस्।
खा।
हुन्छ बा, तपाईँ एकछिन खाँदै गर्नुहोस्, एकैछिन म माया काकीमा पुगेर आउँछु है बा।
हुन्छ बाबु हुन्छ, जान त जा, तर छिट्टै गएर आइहाल्ने। यहाँ फेरि अहिले एकछिनमा भात पनि पकाउनु पर्छ।
हुन्छ बा, हुन्छ।
ल गएर यति मात्रै खाएर हुँदैन क्यारे, यसो तरकारी भात खानु जा।
हस्।
सेल पनि जानु पऱ्यो।
ओहो, खाना त मिठो मिठो, सेल बिस्कुट चक्लेट तरकारी खाएको छौ त, अनि अर्काको ऋण तिर्न त पैसा नहुने रहेछ। कहाँबाट आयो यी सब?
त्यहाँ मायाको घरमा पकाएर चाहिँ यो सेल र तरकारी अनि मायाले पठाइदिएर चाहिँ त्यही भएर खाइरहेको सानका साहब।
खाना त खाइहाल्छौ नि, सित्तै पाए। कहिलेकाहीँ त आफू पनि कमाएर खान सिक्नु पर्यो नि। हुन त सित्तैमा पाए अलकत्रा पनि खान्छौ, यति मिठो सेल पाएको सुँगुरले चारा खाएको जसरी च्वाक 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 पारेर खान्छौ नि।
कसैले तीखो वचन रूपी बाण हान्नुभन्दा पहिला हजारचोटि सोध्नु सानका साहब, हजारचोटि। कहीँ त्यही तपाईँको वचन भारी नपरोस्।
खुकुरी र तरबारसँग खेल्ने यो काजीहरू वचन रूपी बाण छोड्न मुटु कमाउँदैनन्।
त्यसो भए के तिमी मलाई मार्नलाई भनेर घरमै आएको?
मजबुत र बलियो घरलाई भत्काउँदा मात्र यो काजीलाई मजा आउँछ। त्यो मक्किसकेको भत्किएको घरलाई यो काजीले भत्काउँदैन। तैपनि तँ त त्यत्तिकै मरिसकिस्।
छोड सानकाजी, छोड छोड, अहिले म तँलाई नत्र जे पनि गर्न सक्छु। छोड छोड छोड।
पिन्जडामा परेको चराले जङ्गल घुम्छु भन्नु कल्पना मात्रै हो। तैँले मलाई केही पनि गर्न सक्दैनस्।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो, जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले उठको हाँसो लुटी लग्यो सबै, कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मिसो, सबैबाट एक्लिएमा पोखुका दुखेसो, सबैबाट एक्लिएमा पोखुका दुखेसो, दुखेसो।